नमस्कार, सागर की डायरी युट्युब च्यानलमा स्वागत छ। म सागर बुढा। आजको यस भिडियोमा म लिपुलेकको बारेमा चर्चा गर्नेछु, जुन भारतले अतिक्रमण गरेको छ र विवादित जग्गा भन्दै चाइनासँग व्यापार सम्झौता गरेर त्यो ठाउँबाट पहिले त पर्यटन हुन्थ्यो, अहिले व्यापार गरिरहेका छन् र भविष्यमा यसको बारेमा के हुनेछ भन्ने बारे यस भिडियोमा म चर्चा गर्नेछु। त्यसैले तल सब्सक्राइब गरेर बेलको आइकनलाई हिट गरिसकेपछि अलमा क्लिक गर्नुहोला र देशभक्ति र देशको लागि र सम्पूर्ण जनजागरणको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जुन देशमा हामी जन्मियौँ, जुन देशको हावापानीमा हुर्क्यौँ र जुन देशमा हामीले शिक्षा पायौँ, त्यो देशको भूमि र त्यो देशको रक्षाको लागि हामी सधैँ तत्पर रहनुपर्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र संसारभरि छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनी माझ पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब भिडियो सुरु गरौँ। सर्वप्रथम त भारतका नेपाल विज्ञ तथा प्राध्यापक एसटी मुनिले 2072 सालमा उठाएका प्रश्नहरूको बारेमा यहाँनिर चर्चा गर्न चाहन्छु। उहाँले चारवटा प्रश्नहरू तेर्स्याउनु भएको छ। उहाँको पहिलो प्रश्न हो, लिपुलेक त चीनमा पर्दछ, विवादित ठाउँ त कालापानी हो, लिपुलेक कसरी? र उहाँले दोस्रो प्रश्न तेर्स्याउनु भएको छ, लिपुलेक त त्रिदेशीय बिन्दुको छेउमा छ, जुन भारत र चीनको बीचमा पर्दछ र दुवै देशले सहमति गरे नेपाललाई सोध्नु किन पर्यो? र तेस्रो प्रश्न, लिपुलेकमा कहाँ जमिन लेनदेन भएको हो र जमिनको बाँडफाँड भएको पनि त होइन, त्यो सम्झौता त केवल यात्रुहरूको आवत जावतको लागि मात्रै गरिएको हो। र चौथो प्रश्न, लिपुलेकबाट त भारतीय यात्रुहरू आवत जावत गर्छन्, त्यसमा नेपाललाई के नोक्सान छ र यो त पहिलेदेखि नै गइरहेका छन्। भारतीय नेपाल विज्ञ मुनिले जोडेका कुराहरू नेपालको लागि अति नै संवेदनशील विषय हो र यसमा नेपालको तर्फबाट के भन्नुपर्छ भन्ने बारेमा म भन्दैछु। सर्वप्रथम त मुनिले के कस्ता आधारमा र के कस्ता दस्तावेज नक्साको आधारमा यी कुराहरू भनेका हुन् त? सीमा सम्झौता भनेको सन्धि सम्झौता र नक्सामा आधारित हुन्छन्। यस्ता कुराको छलफल नेपाल विज्ञद्वारा भारतीय समकक्षीसँग हुनुपर्ने हो। र अहिले नेपाल विज्ञ कहाँ बिलाए, किन राष्ट्रियताको रक्षा र सार्वभौमताको रक्षामा बोल्न चुक्दैछन् र किन राष्ट्रियताको रक्षा गर्न सकिरहेका छैनन्? नेपाल सरकारले पनि एउटा विज्ञ टोलीको निर्माण गर्नुपर्छ र यसको छलफल गरेर, यसको अनुसन्धान गरेर सत्य तथ्य जनताको समक्ष ल्याएर आउनुपर्छ। 4 मार्च 1816मा गरिएको सुगौली सन्धिको धारा 5ले लिपुलेक नेपालमै पर्छ र सुगौली सन्धि पछाडि 1827 र 1856मा ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेको नक्सामा पूर्णतः लिपुलेक नेपालमै पर्दछ। नेपालका लागि चिनिया राजदूतले 2 सेप्टेम्बर 1959मा भनेका छन्, चीनसँग गरिएको 2 दशकअघि सीमा सम्झौता पछाडि लिपुलेक भन्ज्याङ त्रिदेशीय बिन्दु मानिएको छ। जसअनुसार कालापानी क्षेत्र नेपालभित्र पर्छ। यद्यपि महाकालीको उद्गम स्थल लिम्पियाधुराको नेपालको सिमाना रहेको पुराना प्रमाणहरूको व्यवस्था गरिएको थियो। मुनिले भनेको विवादित त कालापानी क्षेत्र हो र लिपुलेक कसरी भन्ने प्रश्नको यहाँनिर जवाब के आउँछ भन्दाखेरि लिपुलेक कालापानी क्षेत्रभित्र पर्दछ र आफैले विवादित क्षेत्र कालापानी हो भन्ने अनि लिपुलेक कसरी भनेर यो प्रश्न यहाँनिर विरोधाभासपूर्ण छ। हामीलाई यो कुरा थाहा नै छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक नेपाल भ्रमणका क्रममा कालापानी क्षेत्रमा बाँकी रहेको जमिनमा भारतका र नेपालका परराष्ट्र मन्त्रीका प्राविधिक टोलीहरू खटाएर यसको प्राविधिक हिसाबले जानकारी लिने र यसको कार्य अगाडि बढाउने भनेका थिए। तर यो कुरा भारतका नेपाल विज्ञ मुनिलाई थाहा नभएको त पक्कै पनि होइन, उहाँलाई थाहा नै छ। तर उहाँले यस्तो कुरा किन गर्नुभयो, यसको बारेमा नेपाल सचेत हुन जरुरी छ।
र उहाँको कुरा सच्याएर अगाडि बढ्न जरुरी छ। मुनिले तेर्स्याएको दोस्रो प्रश्न, लिपुलेक त्रिदेशीय बिन्दुको छेउमा पर्दछ, जुन चीन र भारतले नेपाललाई किन सोध्नु पर्यो भन्ने प्रश्नको जवाब यस प्रकार छ। यसको वास्तविक कुरा के हो भनेदेखि अहिलेसम्म लिपुलेक भारत, नेपाल र चीनको त्रिदेशीय बिन्दु हो भनेर कायम भएकै छैन। यस विषयमा मुनिले कसरी भन्नुभयो, त्रिदेशीय हस्ताक्षर गरेको प्रोटोकल हुनुपर्ने हुन्छ यसको प्रमाणका लागि। यो प्रमाण के मुनिले जुटाउन सक्नुहोला त? पक्कै पनि सक्नुहुँदैन। यथार्थ कुरा के हो भनेदेखि नेपाल र चीनको सीमाङ्कन गर्ने 1961 र 62मा भारतलाई लिपुलेक त्रिदेशीय बिन्दुको रूपमा स्थापना गर्नका लागि पत्राचार गरिएको थियो र त्यस बखत उक्त मुलुक उपस्थित भएको थिएन र त्यस पछाडि भारत चीनसँग सीमा युद्धमा फसेको थियो र कसरी र कुन विश्लेषणात्मक र कुन डकुमेन्टको आधारमा मुनिले यस्तो प्रश्न गरेका हुन् त? मुनिको प्रश्न अनुसार भारतले नेपाललाई किन सोध्ने त? लिपुलेक कालापानी लिम्पियाधुरा अतिक्रमण क्षेत्र हो, भारतले अतिक्रमण गरेको ठाउँ हो र त्यसमा भारत स्वयंले भन्दै आएको छ यो विवादित क्षेत्र हो र चीनले कालापानी विवादित क्षेत्र हो भन्ने हामीलाई जानकारी छ र यसको समाधान द्विपक्षीय वार्ताद्वारा समाधान हुन्छ भन्ने हामीलाई विश्वास छ र अन्तर्राष्ट्रिय परिपाटी अनुसार विवादित क्षेत्रमा कुनै दोस्रो र तेस्रो मुलुकले पहिलो देशको सार्वभौमिकतामा असर पर्ने गरी सम्झौता गर्नु हुँदैन। तर छिमेकी ती दुई राष्ट्रलाई लिपुलेक पाइक पर्ने भएको भए नेपाललाई सोध्ने मात्रै होइन, लिखित सहमति पनि गर्नुपर्ने हो। तर ती दुई राष्ट्रले एउटा स्वतन्त्र र सार्वभौम सत्ता देशलाई नजरअन्दाज गरेका छन्। यो कुरा हाम्रो राष्ट्र धेरै दुःखदायी हो। मुनिको तेस्रो प्रश्नमा लिपुलेकको जमिन एक इन्च पनि लेनदेन भएको छैन, त्यसमा त केवल यात्रुहरू आवत जावत मात्रै गर्छन्। र यस प्रश्नको जवाब यस प्रकार छ मुनिलाई, के तपाईँको जमिनमा कुनै दुई छिमेकी तपाईँको जमिनको मेन गेट खोलेर वरपर गर्छन्, सधैँ त्यो जमिनको बाटो हुन्छन्, सामान ओसार पसार गर्छन् भने तपाईँलाई सही हुन्छ त? पक्कै पनि हुँदैन। हो, त्यस्तै कुरा हो नेपालको लिपुलेकमा चीन र भारतले सम्झौता गरेर पहिले यात्रुहरूको लागि आवत जावत र भविष्यमा यसबाट व्यापार गर्ने यिनीहरूको नियत छ। र चौथो र अन्तिम प्रश्नमा लिपुलेक पासबाट भारतीय यात्रु केवल आवत जावत गर्ने मात्रै हो, यो पहिलेदेखि नै गरिरहेका छन्। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 15 मे 2015मा गरिएको चीन र भारतको सम्झौताको 28 बुँदामा स्पष्ट लेखिएको छ कि यस मार्गबाट भविष्यमा हामीले व्यापार पनि गर्न मन्जुर गर्दछौँ र यसले चीन र भारतको बल्क ट्रेड गर्ने विचार छ। के यसमा भारतका यात्रु मात्रै हिलडुल गर्ने हो त? यसको एक्सप्लेन गर्न जरुरी छ। अर्को कुरा, चीनले लाहासा सिकादगे गामरिक हुँदै लिपुलेक भन्ज्याङसँग मोटर बाटो ल्याइसकेको छ र भारतले पनि पिलिभित, मुरादाबाद, धारचुला, पिथौरागढ र माइती गर्ब्याङ हुँदै गुन्जीसम्म मोटर मार्ग ल्याइसकेको छ र यहाँदेखि अगाडि पनि मोटर मार्ग ल्याएर चीनसँग जोड्ने भारतको उद्देश्य छ। र आउँदो समयमा चीनका र भारतका ठुला ठुला कन्टेनरहरू हाम्रो नेपाल देशको भूमि हुँदै भारततर्फ जानेछन् र चीनतर्फ गुड्नेछन्। यसमा हाम्रो सार्वभौमिकता र स्वतन्त्रतामा ठुलो आहत लाग्नेछ। हाल कालापानीदेखि लिपुलेक भन्ज्याङसम्म 17 किलोमिटर पैदल बाटो छ जुन यात्रुहरू आवत जावत गर्छन्। यसमा पनि दुवै देशहरूले सडक ल्याउने निर्णयमै छन्। चीन र भारतको व्यापार हिमाचलबाट पनि हुन सक्थ्यो, तर त्यहाँबाट भौगोलिक हिसाबले सम्भव हुन नसकेर हाम्रो कालापानी लिपुलेकमाथि यिनीहरूको आँखा लागेको छ। यसमा हामीले 3 करोड नेपाली सचेत हुन जरुरी छ र सरकारले पनि कूटनीतिक तरिकाबाट यसको समाधान गर्न धेरै नै आवश्यक छ। यति भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र प्रत्येक नेपालीले हामीले जगाउनुपर्छ। यति भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। अर्को भिडियोमा म अवश्य नै भेट गर्नेछु। तबसम्म आफ्नो केयर गर्नुहोला। हवस् त, जय नेपाल,